कुराहरू छन् भने आम जनताको बिचमा पनि हामी आयोजकको तर्फबाट, म तपाईँहरूको भाइ छोराको नाताले हामी हाम्रो तर्फबाट केही भुलचुक भएको छ भने पनि तपाईँहरूसँग हार्दिक हार्दिक रूपमा म माफी माग्न चाहन्छु। केही कमी कमजोरी हाम्रो तर्फबाट, दलहरूको तर्फबाट, हामी जनप्रतिनिधिहरूको तर्फबाट भएको छ भने पनि मैले तपाईँहरूको बिचमा क्षमा मागेँ र आयोजकको तर्फबाट केही कमी कमजोरी भएको छ भने म स्वयं आयोजकलाई सरसल्लाह दिने एकजना टिमको मान्छे भएको हुनाले आयोजकको तर्फबाट पनि अहिले संयोजक साथीले यहाँ भएका कमी कमजोरीलाई सच्याएर हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा धैर्य र संयम अपनाउनको लागि हार्दिक अपिल गर्दै यो गोरु जुधाइ जात्रामा सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै यो गोरु जुधाइ जात्राको प्रमुख आतिथ्यता ग्रहण गर्ने जुन चाँजो पाँजो आयोजक समितिले मिलाइदिएको छ, उहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै सबै अतिथिहरूलाई तालुकावासीहरूले अतिथि देवो भव, सबै पाहुनाहरूलाई देउता समान सम्झेर सम्मान गर्नुहुनेछ। अतिथिहरूलाई माया गर्नुहुनेछ, खानपान र पानी, बाटो बिराएकोलाई बाटो देखाउने, बास नपाए बास दिने व्यवस्थापन गर्नको लागि म तालुकावासीको तर्फबाट अपिल गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय यसै क्षेत्रका सांसद नारायण प्रसाद खतिवडाज्यू, हाम्रो गोपाल प्रसाद छोटो भन्नुभएको छ, उहाँलाई।
मोबाइल स्ट्यान्डमा ल्याउनको लागि फोन गर्नुभएको धेरै मोबाइल स्ट्यान्डमा ल्याएर आफ्नो प्रचार सीमित रूपमा गर्नुहोला। 5000 रुपियाँको प्रचार राख्नुभएको छ। मोबाइल फेला पार्नुहुनेले तुरुन्तै स्ट्यान्डमा ल्याएर मोबाइल दिनुहोला। जितेन्द्र बहादुर तामाङको मोबाइल, गजेन्द्र बहादुर तामाङ।
सम्पूर्णमा नमस्कार। मेरो घर र मैले माघे सङ्क्रान्ति पर्वको परिचय
ठाउँै छैन, तपाईँ गोरु भयो भने हामी छौँ।
सानो कविता लिएर आइरहेको छु, जो यस प्रकार छ।
हामी छौँ भने गोरु भयो भने।
सुन्नुहोस् तनमन दिई सुजन हो अत्यन्त हर्षित बनी। माघी पर्व विषय म भन्छु खुसीले रोचक कहानी पनि। राशि छोडी धनु त सूर्य त अनि प्रवेश मकरमा। सङ्क्रान्ति मकरै पनि भनियो लौ बुझ्नुहोस् यो त। वेशभूषा अनि जात जातिहरूको सौन्दर्य टल्किएको, समृद्धि अनि एकता र सबमा सद्भाव झल्किएको, देशैभर मनाउने सबमा हाँसी खुसी छन् अनि माघी पर्व पनि छ यो रोचकको समृद्धिको चाड पनि। मेला लाग्छ विभिन्न तीर्थहरूमा धुमधामका साथमा, नाची गाई रमाउने सबजना आनन्दली मनमा। आफ्नो रीतिथिति नछोडी अरूले जोगाई संस्कृतिको मनाउँछन् पनि ठाउँ विशेष गोरु जुधाइको यो।
भाग्नुपर्छ।
तिनको अपूर्व सन्देश
पान गर्नु दिन्छ क्या?
त्यस्तै हो दिनमा नदी विषय जोडेकी जुनका माने असफल हुँदैन कहिल्यै तब। त्यस्तै हो दिनमा नदी विषय दान पुण्य गर्ने छ जो पुण्य भई रोजेको
क्या कालो गोरु क्या दाम दामले पालेर छ, चिल्लो घोडा जस्तो पारेर।
आजैको
कालो गोरु भाग्न लाग्यो, कालो गोरु भाग्न अब।
कोही मान्दैन।
ठाउँ हेरिसक्यो, कालो भएको। अलि 3 वर्ष यो यतापट्टि गरौँ। 5 वर्ष अब।
सानो चाहिँ।
यति जानकारी
हस्त नमस्कार, हस्त,
धन्यवाद मिठो कविताको निम्ति। गोरुको घच्चा घच्ची चलिरहेको छ, दर्शकहरू भरपुर मनोरञ्जन लिइरहनु भएको छ। अब हामी कार्यक्रमको अलि अन्त्य, औपचारिक कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा आदरणीय अतिथिज्यूहरूले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। मायाको चिनो
पछाडि हट्नु, पछाडि हट्नु, पछाडि हट्नु।
अध्यक्ष सूर्यमान श्रेष्ठज्यूलाई अधिकृतलाई मायाको चिनो प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
पछि हट्नु भाइ, पछि हटाएको, पछि हटाउनु खिच्नु। त्यही छोडेपछि त पछाडिको मान्छेलाई अप्ठ्यारो पछाडि पछाडि छ पछाडि उहाँ परैबाट हटाउनु।
यस मेलामा प्रमुख अतिथिको रूप, विशेष अतिथिको रूपमा पाल्नुभई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा मायाको चिनो ग्रहण गरिदिनु हुन प्रदेश सभाका, यसै प्रदेश सभाका माननीय सांसद हिरानाथ खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पछि हट्नु, पछि आउनु, पछि।
त्यसै गरी जिल्ला समन्वय समितिका प्रमुख सन्तमान तामाङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी जोगराज शाक्यज्यू, नेपाली काङ्ग्रेस महासमिति सदस्यज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको रूपमा पाल्नुभयो, यस मेलाको शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
यता हटाइदिनु न, यता खाली गरेर लगाइदेऊ न, यता आउन, यता।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन म यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभई यस मेलालाई विशेष आकर्षण प्रदान गर्नुभएकोमा प्रतिनिधि सभाका माननीय हाम्रा आदरणीय नेता नारायण प्रसाद खतिवडाज्यूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले यस मेलालाई भव्य सभ्य रूपमा सफल बनाउन सहयोगी भूमिका निर्वाह गर्नुभएकोमा वडा नम्बर 2 तारकेश्वर गाउँपालिका वडा नम्बर 2 लाई पनि हामीले कदर पत्र प्रदान गर्न लागेका छौँ। कदर पत्र ग्रहण गरिदिनु हुन म यसै वडाका तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष समरबहादुर आले मगरलाई अनुरोध गर्न चाहन्छु।
यता हटा, मान्छे हटा त, सबै जा हटा,
त्यसै गरी यस कार्यक्रममा महत्त्वपूर्ण मानिने यो sound system, ISS sound system यहाँसम्म ल्याएर यस गाउँको मेलालाई विशेष आकर्षक बनाउन सहयोग पुर्याउनुभएका आइएसएसका प्रतिनिधि केशव सिगदेलज्यूलाई कदर पत्र लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
सबै हटा त के। गोरु भाइबाट चाहिन्छ होइन?
केशव सिगदेलज्यू।
पछाडि पछाडि हटाउनु ल।
त्यसै गरी मेलामा स्वयंसेवकको भूमिका निर्वाह गरी विशेष आकर्षण प्रदान गर्नुभएकोमा, विशेष सहयोग गर्नुभएकोमा महारुद्र युवा क्लब अध्यक्ष तथा प्रतिनिधिज्यूलाई माया कदर पत्र वितरण कार्यक्रम रहेको छ। महारुद्र युवा क्लबका अध्यक्षज्यू कृपया मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोरखनाथ युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। महारुद्र युवा क्लबका प्रतिनिधिले प्रमाणपत्र ग्रहण गर्नुभएको छ। त्यसै गरी गोरखनाथ युवा क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई मायाको चिनो लिइदिन हुन अनुरोध गर्दछु। त्यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 3 का तिनलाई पनि कदर पत्र रहेको छ। ल, कार्यक्रमका प्रमुख अतिथिज्यूले हस्तान्तरण गर्नुहुनेछ, ग्रहण गरिदिनु हुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु। त्यसै गरी पत्रकार देवचन्द्र भट्टज्यूलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु।
मायाको चिन्ह ग्रहण कार्यक्रम रहेको छ। तारकेश्वर गाउँपालिकाका प्रतिनिधि कोही हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्दछु। आजको यस कार्यक्रम औपचारिक कार्यक्रमलाई हामी अन्त्यतर्फ गोरुको भिडन्त चलिरहेको छ। आदरणीय महानुभावहरू, हाम्रा बीचमा जो जति तिता मिठा भए पनि हामी यसलाई सङ्क्रान्ति पर्वलाई भव्य रूपमा मनाउन गइरहेका छौँ।
के छ नि
गोरुको भिडन्त जारी छ, यहाँहरू मनोरञ्जन लिइरहनु भएको छ। प्रशासन कार्यालयको आग्रह अनुसार चाहिँ ड्रोन उडाउन निषेध गरिएको छ। कृपया तपाईँहरूले ड्रोन यहाँबाट नउडाइदिनु होला। जिल्ला प्रशासन कार्यालयको हामीलाई अनुरोध आएको छ।
काँधमा आउँछ है गोरुले, काँध पारेर त आउँछ। विचार गर, गोरु तात्यो।
आदरणीय महानुभावहरू, राजकुमार प्रधान र राजकुमार श्रेष्ठको गोरुको भिडन्त भइरहेको छ। गोरुको रोचक भिडन्त यहाँहरूले हेरिराख्नु भएको छ। तपाईँहरू अलि साइडमा बस्दिन आग्रह गर्छु। दर्शक महानुभावहरू, गोरुको जोड जुधाइ चलिरहेको छ। गोरु भाग्दा तपाईँहरूलाई लाग्न सक्छ। सुरक्षाकर्मी ज्यूहरू कृपया दर्शकहरूलाई साइड लगाउन अनुरोध गर्छु।
त्यसै गरी माघे सङ्क्रान्ति मेला व्यवस्थापन समिति तथा मूल्याङ्कन समितिले मूल्याङ्कन गरे अनुसार जमदार कान्छा र आस्मिन बरालको गोरु बीच भएको जुधाइ प्रतियोगितामा जमदार कान्छा विजेता हुनुभएको छ भने उपविजेता आस्मिन बराल हुनुभएको छ। त्यसैपछि त्यो पछि मैदानमा गोरु तयारी अवस्थामा राख्नको लागि रूपेश अधिकारी र भोजबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु। रूपेश अधिकारी र भोजबहादुर गुरुङलाई मैदानको छेउमै ल्याएर गोरु राख्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सुरक्षाकर्मी साथीहरू मैदानमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई मैदानबाट अलि छेउमा लगेर राखिदिन हुनको लागि उहाँहरूलाई छेउतिर जान भन्नको लागि हार्दिक अनुरोध गर्दछु। जसरी भए पनि मैदान खाली गर्नको लागि गोरु थाकिसकेको छ, गोरु अब भाग्ने चरणमा छ। त्यो कारणले गर्दाखेरि मैदानमा कुनै पनि व्यक्ति नबसिकन साइडबाट जताबाट गोरु जान्छ त्यतापट्टिबाट बाटो खाली गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोरुको घुमासान नृत्य भइरहेको छ, वरिपरि कोही नजानु होला। अघि पनि गोरुबाट दुईजना घाइते हुनुभएको छ। त्यसै कारणले गर्दाखेरि यसमा तपाईँहरू नजिक नजिक जानुभयो भने व्यवस्थापन समिति जिम्मेवारी पनि नहुन सक्छ। त्यो कारणले गर्दाखेरि आफ्नो ज्यानको सुरक्षा आफै राख्नुहोला। प्रेस सङ्गठन नुवाकोटका सहसंयोजक रायमणि गजुरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सङ्गठन नुवाकोटका सहसंयोजक रायमणि गजुरेलज्यू आसन ग्रहणको लागि हार्दिक। मैदानमा गोरुको वरिपरि कोही पनि नबस्दिनु होला। जहाँ बार बारेका छौँ बारबाट बाहिर मात्रै सबैजना बस्दिनु होला। स्वयंसेवक साथीहरू र प्रहरी साथीहरू सबैजनालाई मैदानबाट खाली गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मैदानमा कोही पनि नबस्दिनु होला। गोरुले लागेर भएको क्षति माघे सङ्क्रान्ति मेला व्यवस्थापन समिति जिम्मेवारी नहुने कुरा पनि यसै उद्घोष मार्फत भन्न गइरहेको छु। आफ्नो ज्यानको सुरक्षा आफै राख्नुहोला। धेरैचोटि भन्दा पनि तपाईँहरू आफै मैदानभित्र भएको घटनालाई अलिकति मध्यनजर गर्दै मैदानभित्र नरहदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। राजकुमार प्रधान र राजकुमार श्रेष्ठ सिउरेनी बुधसिंहको गोरु घमासान युद्ध भइरहेको छ। मैदानको वरिपरि कोही पनि नबस्दिनु होला। सुरक्षाकर्मी साथीहरू र हाम्रो स्वयंसेवक साथीहरू मैदानबाट बाहिर राख्नको लागि सम्पूर्ण साथीहरूले बुझेर आफू बाहिर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस मेलालाई सभ्य र भव्य बनाउने तपाईँ हाम्रै हात हो। त्यसै कारणले गर्दा सभ्य र भव्य कसरी बनाउने भनेर आफ्ना अतिथिहरूलाई पुरा गोरु जुधेको रोमाञ्चक देखाउनको लागि तपाईँहरू सबैजना बाहिर बसेर गोरु जुधेको दृश्य अवलोकन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। राजकुमार प्रधान र राजकुमार श्रेष्ठ सिउरेनी बुधसिंहको गोरु जुधिरहेको छ। त्यसपछि रुपेश अधिकारी र भोजबहादुर गुरुङ, त्यसपछि सौगात थापा र बबिराज ढुङ्गाना, रामरी ढकाल र राजकुमार श्रेष्ठ खाल्डे 3, इन्द्रबहादुर अधिकारी र सन्तोष तामाङ, प्रेम ढकाल र कमल गुरुङ धुसिनी, शम्भु प्रधान र बुद्धिमान मचकोटी। क्रमशः अब हाम्रो पाछो हल गोरु जुध्ने क्रम छ।
त्यति गर्दाखेरि त्यसले छोडेको छैन नि।
त्यसै गरी अहिले मैले दुईचोटिसम्म उद्घोष गरिसकेको छु। एउटा मोबाइल फेला पार्नु भएको छ भनेर चाहिँ फोन आएको छ भनेर मलाई यहाँ स्टेजमा आएर भन्नुभएको छ। हो होइन, गजेन्द्र बहादुर तामाङको मोबाइल विद्युत नगरपालिका 8 का गजेन्द्र बहादुर तामाङको मोबाइल हराएको हुँदा सो मोबाइल भेटाउनु हुने व्यक्तिलाई स्टेजमा ल्याएर बुझाउनु होला। उहाँले नगद स्वरूप 5000 पुरस्कार पाउनुहुनेछ। गजेन्द्र बहादुर तामाङको मोबाइल नम्बर 9841086275 रहेको छ। उहाँलाई सम्पर्क गरेर मोबाइल दिनुहोला। स्टेजमै तपाईँलाई हामी 5000 नगद स्वरूप प्रदान गर्नेछौँ।
त्यो 5000 भन्दा 15, 20, 30, 40 हजारको मोबाइल हो र किन दिन्छ? लान्छ, खोज्छ।
त्यसपछि रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु तयारी अवस्थामा राख्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि सौगात थापा, बबिराज ढुङ्गानाको गोरु पनि तयारी अवस्थामा राख्नुहोला। हाम्रो समयको अभावले गर्दाखेरि अलि छिटो छिटो गोरु मैदानमा ल्याउनुहोला। हामी 3 मिनटदेखि 5 मिनटसम्म मात्र कुर्नेछौँ। त्यो पछि गोरु मैदानमा आएन भने उक्त गोरु स्वतः क्यान्सल हुने जानकारी यस माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिले फैसला गरिसकेको कुरा अवगत गराउँछु। रूपेश अधिकारी र भोजबहादुरको गोरु मैदानको दायाँ बायाँ ल्याएर राख्नको लागि हार्दिक अनुरोध गर्दछु। अहिले जुधिरहेको राजकुमार प्रधान र राजकुमार श्रेष्ठको गोरु घमासान जुधिरहेको छ। गोरुले भाग्ने हार जित हार हुने अवस्थामा छ। त्यो कारणले गर्दाखेरि मैदानको बायाँपट्टिको साइड र दायाँपट्टिको छेउछेउ साइड खाली गर्नको लागि सुरक्षाकर्मी साथीहरूलाई र स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
गोरु भाग्ने तर्खरमा छ। गोरु जताबाट ल्याउने लाने गरेको छ त्यो साइडपट्टि खाली गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
देउजीहरू थकै मार्दै जुत्दै गर्यो। यो गर्दाखेरि अब यसलाई छुट्याउनै पर्ने भयो। दुइटै बराबर गइसक्यो। यसले यो गोरु यो तलपट्टि गोरुले अब दिएको दियाइ दनक दिएको दियाइ छ, ऊ अब डग्दैन है। यो तल्लोपट्टि गोरुले त्यति बल गरे अनुसार यो कालो भाग्नु पर्ने, यो भागेको छैन। यसले कम त छ, यसले खेलेछ।
हरि श्रेष्ठज्यू जहाँ भए पनि, हटियाको हरि श्रेष्ठज्यू जहाँ भए पनि मञ्चमा आएर यहाँ हाम्रो व्यवस्थापन समितिका अध्यक्षलाई भेट्नको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। हरि श्रेष्ठज्यू जहाँ भए पनि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। मदन कुमार श्रेष्ठज्यूलाई पनि स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु।
कस्तो बल गरेछ देखाएको छ त्यसले।
स्थानीय कला संस्कृतिको उजागर गर्दै यस सांस्कृतिक खेल तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले आयोजित गरिएको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई सभ्य र भव्य रूपले भइरहेको कार्यक्रममा सहभागी हुनुभएकोमा हार्दिक ज्ञापन गर्दछु। रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु तयारी अवस्थामा राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
बल त यिनीहरूको बराबर रहेछ। बराबर त्यसले तलपट्टि मजा साथ त्यो ठेले ठेले यसले ठेले त्यो मोरो पनि फेरि ढक्की ढोका छैन। जुधाइ चाहिँ काइदा यो है।
अब यहाँ उत्कृष्ट गोरु तारकेश्वरभरिको रोजाइमा परेका गोरुहरू पनि यहाँ भिडन्त गराउने तयारीमा छौँ हामी। उत्कृष्ट गोरुहरू घमासान रूपले जुझ्ने प्रक्रिया छ। फेरि पनि ठुला ठुला गोरुहरू तारकेश्वरभरिको रोजाइमा परेका गोरुहरू यहाँ जुझ्ने छ। मदन श्रेष्ठ र हरि श्रेष्ठको गोरु एकदम ठुला गोरुहरू जुझ्ने क्रममा छ। उत्कृष्ट गोरु चुनिएको छ त्यसलाई महाशिवरात्रि मेला व्यवस्थापन समितिले। त्यो गोरुहरू यसपछि नै जुझ्ने कुरा अवगत गराउँछु। उत्कृष्ट गोरुहरूमध्ये मदन श्रेष्ठ र हरि श्रेष्ठको गोरु योभन्दा पछि जुझ्दैछ। यी गोरुहरू साह्रै ठुला र साह्रै बलवान छन्, त्यसैले सबैजनालाई यो गोरुको जुधाइ अवलोकन गरेर जानुहुनको लागि हार्दिक अपिल गर्दछु।
कालो गोरु एकछिन बाहिर निस्किन्छ, अनि त्यसपछि अर्को सक्रिय
8 बजी।
गोरु घमासान जुधिरहेको छ। तारुकाको गौरव, नेपालको पौरख भन्ने मूल नाराका साथ यस तारकेश्वर गाउँपालिकाको वडा नम्बर 3 को चन्दनी भन्ने पाटो मैदानमा जुधिरहेका गोरुहरू यो धेरै वर्ष पहिलादेखि चलिआएको चलन हो। यसलाई भव्य र सभ्य बनाउनको लागि हाम्रो तारुका तारकेश्वरभरिका सम्पूर्ण राजकुमार प्रधान र राजकुमार श्रेष्ठको गोरुको हारजितपछि मैले रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु उद्घोष गरिसकेका थिएँ। ती गोरुहरू आए नआएको के हो? यदि 3 मिनटदेखि 5 मिनटसम्म गोरु आएन भने त्यो गोरु एकदम लास्टमा जुधाउन चाहेको खण्डमा जुधाउन पाउनुहुनेछ। र उत्कृष्ट गोरुहरूमध्ये सबैजना धेरै टाढाबाट तारुकाको गोरु जुधाइ मेला हेर्न आउनु भएको छ। धेरै टाढा जानुपर्ने होला, धेरै दुःख कष्ट पनि भयो होला, धुवाँ धुलो सम्पूर्ण हामीले खप्नु पर्यो होला। त्यो कारणले गर्दाखेरि उत्कृष्ट गोरु जुधाउन नै बाँकी भएको हुनाले यदि रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु नआएको खण्डमा उत्कृष्ट गोरुहरूमध्ये मदन श्रेष्ठ र हरि श्रेष्ठको गोरु अब उत्कृष्टमा परेको छ। त्यसले यो गोरुको जुधाइको मनोरञ्जन हेरेर जानु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। यो मञ्चबाट तपाईँहरू उता हट्दैन त, यता। रूपेश अधिकारी र भोजबहादुरको गोरु तयारी अवस्थामा छ कि छैन यहाँ जानकारी गराउनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा जानकारी गराउनु होला, रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु तयारी अवस्थामा छ कि छैन तुरुन्त मञ्चमा चाहिँ खबर गर्नुहोला। मदन श्रेष्ठज्यू स्टेजमा उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। रूपेश अधिकारी र भोजबहादुर गुरुङको गोरु तयारी अवस्थामा छ कि छैन तुरुन्त जानकारी गराउनु होला स्टेजमा। गोरुको घमासान लडाइँ भइरहेको छ, त्यसैले तारुकाको पौरख नेपालको गौरव भन्ने मूल नाराका साथ तारुकाको यो पहिचानलाई सबैले अँगालेर निहालेर हेरिदिनु भएको छ। यो हाम्रो तारुकाको सबभन्दा पुरानो सांस्कृतिक कल्चर हो। यसलाई भव्य र सभ्य बनाउनको लागि तपाईँ हामी सबैको साथ र सहयोग सधैँभरि जरुरत परिरहन्छ, गरिरहनुपर्छ, गरिरहनु भएको छ। त्यसको लागि सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरणमा हाम्रो कार्यक्रम पुगेको अवस्था छ। अब पाँच हल गोरु जुझ्ने अवस्थामा छ। रूपेश अधिकारी र भोजबहादुर गुरुङ, सौगात थापा र बन्धुराज ढुङ्गाना, रामहरि ढकाल र राजकुमार श्रेष्ठ, इन्द्रबहादुर अधिकारी र राजकुमार श्रेष्ठ र राजकुमार प्रधानको गोरु।